नमस्कार साथीहरू, अहिले विश्वमा कोरोनाले फैलाएको आतंकले अक्सिजनको अभाव भएको त सबैलाई थाहै छ। आज म एउटा हिन्दी सर्ट फिल्मको कहानी बताउँछु जुन फिल्म यस्तै अक्सिजनको अभावसँग सम्बन्धित छ। अहिले अक्सिजनको अभाव भएको सुन्दा मलाई यो फिल्मको सम्झना भएको हो। फिल्म सुरु हुन्छ। अब सुन्दर दृश्य देखिन थाल्छन्। हरिया रुखहरू, टाढा टाढासम्म फैलिएको निलो आकाश, हरियो चौर, बर्सात, घाम अस्ताउन लागेको सुन्दर समुद्र र सुन्दर र सफा झरना। यी दृश्यहरू देखिँदै गर्दा ब्याकग्राउन्डमा कोही बोल्छ। उसले भन्छ कि टाढासम्म फैलिएको निलो आकाश, हरिया फाँटहरूमा खेलिरहेका बच्चाहरू, बर्सातमा पहिलो रोमाञ्च, समुद्रको आवाज, सबैतिर पानी नै पानी र सास फेर्नका लागि अक्सिजन। त्यसपछि स्क्रिनमा 2067 लेखिन्छ, यानि कि अहिले साल 2067 हो र त्यो बोलिरहेको मान्छे साल 2067बाट हो। त्यसपछि फेरि ब्याकग्राउन्डमा उसको आवाज आउँछ। उसले भन्छ कि मैले यो केही पनि देखिनँ, यी कहानी मलाई मेरी आमाले सुनाउनु भएको थियो र सायद उहाँलाई पनि उहाँकी आमाले। साथीहरू, उसको कुराबाट अब यो थाहा पाइन्छ कि अघि देखाइएका सुन्दर दृश्यहरू उसले कहिले देख्न पाएन। उसले यी सबको बारेमा सुन्यो मात्र। उसले फेरि भन्छ कि मेरो नाम ऱ्यान्डम शुक्ला हो। मान्छेहरू भन्छन् कि म दिलबाट होइन दिमागबाट सोध्छु, तर यसको पछाडि एउटा कारण छ। जब म 7 दिनको मात्र थिएँ मेरो मुटु कोल्याप्स भयो, तर मेरा लागि दुखी नहुनुहोस्। त्यो साल जन्मेका 43% बच्चाहरूको मुटु कोल्याप्स भएको थियो र पछिल्लो 30 वर्षदेखि म आर्टिफिसियल मुटुले गर्दा बाँचिरहेछु। उसले फेरि पनि भन्छ, हामीले यति धेरै कार्बन फैलाएका छौँ कि खुल्ला हावामा सास लिन पनि अब मुस्किल छ र घर बाहिर पनि सबैले मास्क लगाउनुपर्छ र बिजुली जस्तै घर घरमा अक्सिजन सप्लाई हुन थालेको छ आजकल। अझै पनि हामी उसको आवाज सुन्न सक्छौँ। उसले भन्छ कि अक्सिजन आज टुथपेस्ट र स्याम्पू जस्तै प्रोडक्ट भएको छ। आज ठुल्ठुला कम्पनीमा अक्सिजन उत्पादन गरिन्छ। आज डिब्बामा अक्सिजन बेचिन्छ जुन एकदम महँगो छ। जसले यो अक्सिजन किन्न सक्दैन त्यसको लागि सरकारी अक्सिजन छ, तर म यसको क्वालिटीको के कुरा गरौँ। साथीहरू, त्यसपछि हामीले यो थाहा पाउँछौँ कि सबैभन्दा नाफा नेचुरल अक्सिजनमा हुन्छ भनेर। यस्तो किन भन्दा सबैतिर कार्बन नै कार्बन हुन्छ त्यो समयमा र आर्टिफिसियल अक्सिजन मात्र पाइने हुन्छ, मतलब एकदम रियर हुन्छ नेचुरल अक्सिजन। त्यसपछि हामीले थाहा पाउँछौँ कि त्यो समयका मान्छे यति खतरनाक हुन्छन् कि नेचुरल अक्सिजन पाउनका लागि अरूलाई मार्न पनि तयार हुन्छन्। र साथीहरू, सरकारले नेचुरल अक्सिजन ब्यान गरेको हुन्छ, मतलब यो कि जसले नेचुरल अक्सिजन राख्छ या प्रयोग गर्छ सरकारले त्यसलाई समात्छ। अब हामी एउटा मान्छे उठेको देख्छौँ। यो त्यही मान्छे हो जो अघि बोलिरहेको थियो, यानि कि ऱ्यान्डम शुक्ला। ऊ उठ्ने बित्तिकै अलार्म बज्छ र आवाज आउँछ, एटेन्सन प्लिज, यो सूचना तपाईँहरूलाई यो इन्फर्म गर्नको लागि हो कि 7 बजेदेखि अक्सिजनको सप्लाई रोकिन्छ र त्यसैले तपाईँहरू अक्सिजनको सप्लाई फेरि सुरु नहुन्जेलसम्म मास्क लगाएर बस्नुहोला। त्यसपछि त्यहाँ एउटा मान्छे आउँछ जसले मास्क लगाएको हुन्छ। उसले भन्छ कि ऱ्यान्डम, याकुब भाइले बोलाएका छन्, कुनै ठुलो क्लाइन्ट आएको छ। साथीहरू, ऱ्यान्डम अक्सिजनको इलिगल सप्लाई गर्ने गर्छ। याकुब भाइकोमा एउटा क्लाइन्ट अक्सिजन लिन आएको हुन्छ र त्यसैले याकुब भाइले ऱ्यान्डमलाई बोलाएको हुन्छ। साथीहरू, अब यो थाहा हुन्छ कि आफूसँग भएको आर्टिफिसियल मुटुको लाइसेन्स देखाएर उसले हल्काफुल्का नेचुरल अक्सिजन आफूसँग राख्न पाउँछ। तर साथीहरू, उसले आफ्नो त्यो लाइसेन्स अक्सिजनको इलिगल सप्लाई गर्नमा प्रयोग गर्छ। र अब हामीलाई यो पनि थाहा हुन्छ कि ऊ पनि अरू धनी मान्छेहरू जस्तै टन्न पैसा कमाएर मार्समा जान चाहन्छ। हो साथीहरू, साल 2067सम्म धेरै मान्छेहरू मार्समा गइसकेका हुन्छन्। अब त्यो मान्छेले ऱ्यान्डमलाई याकुब भाइकोमा लिएर जान्छ। उसले भन्छ कि याकुब भाइ, यही हो ऱ्यान्डम भन्ने। त्यसपछि याकुब भाइले ऱ्यान्डमलाई सोध्छ कि तँ कसरी सामान ल्याउँछस् बाहिर यस्तो कडा चेकिङ भएको बेला? ऱ्यान्डमले भन्छ कि मसँग आर्टिफिसियल मुटुको लाइसेन्स छ। त्यसपछि याकुब भाइले भन्छ कि कतिवटा can deliver गर्न सक्छस्? उसले भन्छ कि 3-4वटा क्यान त चेकपोस्टबाट सजिलै निकाल्न सक्छु। त्यसपछि याकुब भाइले भन्छ कि तैँले 100% प्योर अक्सिजन डेलिभर गर्नुपर्ने हुन्छ, किन्ने मान्छे मार्सबाट आएको हो। र उसले यो पनि भन्छ कि 40 करोडमा डिल भएको छ, काम गरिस् भने तिमीहरू दुईलाई 1-1 करोड दिन्छु। त्यसपछि ऱ्यान्डमले 4 करोड चाहिन्छ भन्छ। याकुब भाइले भन्छ कि त्यत्रो औकात छ र तेरो? यस्तो भनेर उसले आफ्नो हात अगाडि टेबलमा राख्छ पन्जा लडाउनको लागि। साथीहरू, जब उनीहरू पन्जा लडाइरहेका हुन्छन् ब्याकग्राउन्डमा ऱ्यान्डमको आवाज आउँछ। उसले भन्छ कि जब कुरा जिन्दगीको आउँछ हार र जितमा दिल लगाउनु बेवकुफी हुन्छ र उसले हार्छ। सायद याकुब भाइ ऊबाट प्रभावित हुन्छ। उसले भन्छ कि 2 करोड काम हुनुभन्दा पहिला र 2 करोड माल डेलिभर भएपछि र कर्फ्यू लाग्नुभन्दा अगाडि आइज, नत्र पुलिसले नि छाड्दैन, म पनि छाड्दिनँ। त्यसपछि ऊ मेट्रो स्टेसन पुग्छ। उसको दिमागमा धेरै कुराहरू खेल्न थाल्छन्। यी मान्छेहरू म जस्तै हेल्पलेस छन्, तर म जुन ठाउँमा जान लागिरहेछु त्यहाँ प्राइभेट कम्पनीको हाई क्वालिटीको अक्सिजन प्रयोग हुन्छ र मलाई यस कुराको नि शङ्का छ कि सालाहरूसँग पानी पनि छ। साथीहरू, उसको कुराबाट यो थाहा हुन्छ कि साल 2067मा पानीको पनि अभाव छ। त्यसपछि मेट्रो स्टेसनको गेटमा उसको पालो आउँछ। एउटा गार्डले सोध्छ कि किन अक्सिजन बोकेको ब्यागमा? उसले भन्छ कि सर, मसँग आर्टिफिसियल मुटुको लाइसेन्स छ। त्यसपछि उसले लाइसेन्स चेक गर्न दिन्छ। त्यो गार्डले भन्छ कि लाइसेन्स नहरा, नत्र जेलमा जान सक्छस्। अब हामी एउटा कोठामा एउटा मान्छे बसिरहेको देख्छौँ। ब्याकग्राउन्डमा आवाज बजिरहेको हुन्छ कि जाइन्सिस भन्ने कम्पनीले मार्समा अक्सिजन उत्पादन गर्ने प्रोजेक्टमा लगानी गरेपछि मार्समा स्टक एक्सचेन्ज ह्वात्तै बढेको छ। साथीहरू, यो कुराबाट यो थाहा हुन्छ कि मार्समा अक्सिजन उत्पादन हुँदैन, त्यसैले त्यो याकुब भाइले भनेको क्लाइन्ट अक्सिजन लिन धरतीमा आएको हो। त्यसपछि त्यो मान्छेकोमा ऱ्यान्डम पुग्छ। ऱ्यान्डमले देख्छ कि त्यो मान्छेको अगाडि टेबलमा पानी छ। ऊ पानी देखेर अचम्ममा पर्छ, हेरेको हेरै हुन्छ। यो कुरा उसले थाहा पाएर पानी पिउने अफर गर्छ। त्यसपछि ऱ्यान्डमले भन्छ, पहिलो मिटिङमै पानी अफर गर्नुभयो, कुनै शङ्का छैन कि तपाईँ मार्सबाट हुनुहुन्छ भनेर। त्यसपछि उसले सोध्छ कि मार्सबाट किन आउनुभयो, कुनै कारण? उसले भन्छ कि मार्सबाट पृथ्वीमा मान्छे दुईटा कारणले आउँछन्, एक बिजनेसको लागि, अर्को आनन्दको लागि। बिजनेस त भइसक्यो र अब आनन्दको लागि तँलाई बोलाएको छु। त्यसपछि ऱ्यान्डमले आफ्नो झोलाबाट दुईटा डिब्बा निकालेर टेबलमा राख्छ, जुन डिब्बामा अक्सिजन हुन्छ। उसले भन्छ कि 100% प्योर अक्सिजन हो। त्यसपछि त्यो मान्छेले भन्छ कि तँ यो सबै कसरी गर्छस्? ऱ्यान्डमले भन्छ कि एउटा हातले लि, एउटा हातले दि। त्यसपछि त्यो मान्छेले भन्छ कि यदि यसमा तैँले भनेको जस्तो माल रहेनछ भने? साथीहरू, त्यसपछि ऱ्यान्डमले भन्छ कि तँ भाग्यमानी छस्, त्यसैले यो पाइस्, अब त यो पनि पाउन मुस्किल हुँदैछ। त्यसपछि उनीहरू एकअर्कालाई च्यालेन्ज गर्दै कुरा गर्न थाल्छन्। उनीहरू कुरा गर्ने क्रममा त्यो टेबल हल्लिन थाल्छ। त्यसपछि ऱ्यान्डमले भन्छ कि तपाईँ यहाँ मलाई अक्सिजन लिएर आ भन्नुहुन्छ, तर विश्वास गर्न मान्नुहुन्न, तपाईँको टेबल पनि हल्लिरहेछ। त्यसपछि त्यो मान्छेलाई बन्दुक ताक्छ ऱ्यान्डमले, त्यो मान्छेले पनि बन्दुक ताक्छ। एकछिनसम्म एकअर्कामा ताकिरहन्छन्। त्यसपछि त्यो मान्छेलाई गोली हानेर मारिदिन्छ ऱ्यान्डमले। अब ऱ्यान्डमले त्यो टेबल खोल्छ। साथीहरू, त्यो टेबल वास्तवमा एउटा बक्सा हुन्छ। त्यो खोलेपछि उसले त्यहाँ एउटी केटी देख्छ जसको हात बाँधिएको हुन्छ र मुखमा पट्टी लगाइएको हुन्छ। उसले त्यो केटीलाई त्यहाँबाट निकाल्छ र त्यो केटीले त्यो लास देख्छ। ऊ हल्का डराएको जस्तो देखिन्छ र उसले भन्छ कि मसँग प्रश्नहरू छन्, तिमीसँग पनि होलान्, तिमी पहिला सोध। त्यसपछि ऱ्यान्डमले सोध्छ कि तिमीलाई यहाँ शाहले हालेको हो? त्यसपछि उसले भन्छ कि यो शाह होइन, शाह त यो हो। यस्तो भनेर उसले एउटा लास देखाउँछ। साथीहरू, अब थाहा हुन्छ कि त्यो शाह भन्ने मान्छे मार्समा अक्सिजन डिलर थियो र त्यसैले अक्सिजन मगाएको थियो। र अब ऱ्यान्डमले सोध्छ कि त्यसो भए ऊ को थियो त? उसले भन्छ कि नाम त थाहा भएन, तर कुनै कन्ट्र्याक्ट किलर थियो, मलाई किडन्याप गरेर मार्समा लान चाहन्थ्यो। त्यसपछि उनीहरू त्यहाँबाट हिँड्न सुरु गर्छन्। उनीहरू अब अरू पनि कोही छन् कि भनेर सावधानीपूर्वक हिँड्छन्। उसले सोध्छ कि अरू कोही त छैन घरमा? उसले भन्छ कि पहिला तिमी को हौ भन। उसले अब त्यो केटीलाई बन्दुक तेर्साउँछ। उसले भन्छ कि मलाई मारेर तिमीलाई केही पनि मिल्दैन। त्यो केटाले भन्छ कि मलाई बस मेरो मालको पैसा चाहियो। त्यसपछि उसले भन्छ कि तिमीले पाउँछौ, तर त्यसपछि तिमी मलाई जान दिन्छौ। साथीहरू, त्यसपछि त्यो केटीले उसलाई धेरै जारहरू भएको ठाउँमा लान्छे जसमा पानी हुन्छ। उसले भन्छ कि तिम्रो सामानको भन्दा धेरै पैसा छ यसको, तर पासवर्ड नहानी यो पानी बिल्डिङ बाहिर लान खोज्यौँ भने अलार्म बज्छ र अथोरिटिजले थाहा पाउँछन्, उनीहरूसम्म मेसेज पुग्छ। र अब उसले पानीको जार सुमसुमाउन थाल्छ र ब्याकग्राउन्डमा उसको आवाज आउँछ, मैले भनेको थिएँ नि यिनीहरूसँग पानी पनि हुनसक्छ भनेर। म जहाँबाट आएँ त्यहाँ एक गिलास पानीको लागि मर्डर हुन्छ, मर्डर। यति धेरै जारको लागि त वार हुन्छ, वार। त्यसै बेला त्यहाँको अलार्म बज्छ र आवाज आउँछ, साँझको कर्फ्यू लागिसकेको छ, कर्फ्यू हटेपछि खबर गरिनेछ। अब याकुब भाइको सिन देखाइन्छ। यो देखाइन्छ कि ऱ्यान्डमको त्यो साथीलाई याकुब भाइले धम्काइरहेको छ। उसको अक्सिजन मास्क याकुब भाइको हातमा छ र ऊ छटपटाइरहेको छ सास फेर्न गाह्रो भएर। याकुब भाइले भन्छ कि तेरो साथीलाई भनेको थिएँ कर्फ्यू लाग्नुभन्दा पहिले नै आइज, तर ऊ आइपुगेन। जसले अक्सिजनको मूल्य जान्दैन त्यो मर्छ। त्यसपछि याकुब भाइले समातिरहेको उसको टाउको छाडिदिन्छ र ऊ मर्छ। अब फेरि यता ऱ्यान्डम र त्यो केटीको सिन देखाइन्छ। केटाले भन्छ कि तपाईँ आफ्नो पतिको मृत्युमा दुखी देखिनु भएन नि? उसले भन्छ कि ऊ मेरो पति थिएन, मलाई अनलाइनबाट किनेको थियो। उसले भन्छ कि मलाई थाहा थिएन, सरी। त्यसपछि उनीहरूको परिचय हुन्छ। हात मिलाउँदै आफ्नो नाम बताउँछन्। केटीको नाम परी हुन्छ। अब केटाले सोध्छ कि के गर्छौ अब तिमी? उसले भन्छ कि I want to travel the world, यानि कि म विश्व घुम्न चाहन्छु। उसले अब लगातार I want to travel the world, I want to travel the world, I want to travel the world भनिरहन्छ। अब केटाले थाहा पाउँछ कि ऊ रोबोट रहेछ भनेर। उसले उसलाई हेरिरहन्छ। त्यसपछि ब्याकग्राउन्डमा आवाज आउँछ ऱ्यान्डमको, माल डेलिभर गर्न आएँ, मान्छे मर्यो। त्यसपछि पानी मिल्यो तर कर्फ्यू लाग्यो। केटीप्रति इन्ट्रेस्ट जाग्यो, तब साली रोबोट पो निस्की। साथीहरू, अब अर्को सिन देखाइन्छ।
उसलाई याकुब भाइको मान्छेले घिसारिरहेका छन्, यानि कि ऱ्यान्डमलाई। अब याकुब भाइले भन्छ कि यति धेरै पानी देखेपछि त जसको पनि नियत बदलिन्छ। ऱ्यान्डमले भन्छ कि तपाईँ मलाई गलत बुझ्दै हुनुहुन्छ। त्यसपछि त्यही छेउमै भएको त्यो रोबोट कराउँछ, "System reboot optimizing, system reboot optimizing." त्यसै बेला याकुब भाइको मान्छेले भन्छ, "पानी लोड भयो, यो केटीलाई पनि लाने कि?" याकुब भाइले भन्छ, "रोबोट हो, लगेर के गर्छस्?" साथीहरू, त्यसपछि याकुब भाइले ऱ्यान्डमलाई त्यही कुर्सीमा बाँधिएको अवस्थामा छाडेर जान्छ। जानुभन्दा पहिले भन्छ कि घरमा दुईवटा लास छन्, अब सरकारी कुकुरहरू सुँग्दै आइपुग्छन्, उनीहरूलाई पनि त हड्डी चाहियो नि। ऊ बाहिर निस्कन लागेपछि अलार्म बज्न थाल्छ। अब यता त्यो रोबोट ठिक हुन्छ र ऱ्यान्डमलाई बाँधिएको अवस्थामा देखेर दङ्ग पर्छ। उसले भन्छ कि मलाई छिटो खोल र यो सब के भइरहेछ? केटीले भन्छ कि मलाई बेला बेला ब्ल्याकआउट आउँछ। उसले भन्छ कि त्यो सोधेको होइन, यो अलार्म किन बजेको भनेको। उसले भन्छ कि पानी बिल्डिङ बाहिर जाँदैछ, त्यसैले अथोरिटिजलाई खबर पुगिसक्यो, अब हामी निस्कनुपर्छ, अफिसरहरू आउँदै होलान्। त्यसपछि अर्को सिनमा याकुब भाइलाई अफिसरहरूले घेर्छन्। यता परी र ऱ्यान्डम भागिरहेका छन्। परीले सोध्छ कि पुलिस हाम्रो पछाडि त आउँदैनन्? उसले भन्छ कि अह, आउँदैनन्, उनीहरू हाम्रो पछाडि होइन, पानीको पछाडि आएका हुन्। उसले भन्छ कि अब के गर्ने? उसले भन्छ कि खै थाहा छैन यार। उसले भन्छ कि हामी मिलेर केही गरौँला नि। साथीहरू, यो कन्भर्सेसन एकदम ड्रामाटिक रूपले हुन्छ। यो कन्भर्सेसन हुँदा रोमान्सको फिलिङ दिलाइरहेको हुन्छ अडियन्सलाई। साथीहरू, यो कन्भर्सेसन हुँदै गर्दा उनीहरूले मास्क लगाउँछन्। मास्क लगाएको कुरा भनिरहनु पर्दैन थियो, तर यहाँनिर भन्नु जरुरी छ। त्यो केटीले पनि त्यसरी मास्क लगाएको देख्दा यस्तो लाग्छ कि ऊ रोबोट होइन, मान्छे हो। वास्तवमा उसलाई ऊ रोबोट हो भन्ने नै थाहा हुँदैन। यदि थाहा हुँदो हो त उसलाई यो पनि थाहा हुन्थ्यो कि उसलाई मास्कको जरुरत छैन र उसले मास्क लगाउने थिएन। अन्तिममा उनीहरू एउटा ठाउँमा उभिन्छन्, एउटा छतमा। चारैतिर ठुल्ठुला बिल्डिङ देख्न सक्छौँ हामी त्यो बेला। अब उनीहरूलाई पछाडिबाट देखाइन्छ र ब्याकग्राउन्डमा ऱ्यान्डमको आवाज आउँछ। उसले भन्छ कि कति अचम्मको कुरा छ है, परीलाई थाहै छैन ऊ रोबोट हो भनेर। सायद त्यसैले उसमा हामीभन्दा धेरै मानवता छ। र एउटा हामी छौँ जो आफ्नै दुनियाँ बर्बाद गर्नमा लाग्यौँ। कहिलेकाहीँ त विश्वासै हुँदैन कि यो नराम्रो सपना हो या वास्तविकता, किनकि यो फ्युचरको एउटै सत्य छ, कार्बन। साथीहरू, त्यसपछि एउटा पृथ्वी देखाइन्छ र तल 2067 लेखेको हुन्छ। त्यो पृथ्वी एकदम कालो देखिन्छ र अब त्यहाँ लेखिएको नम्बर घट्दै जान्छ र घट्दै गएर साल 2017 आउँछ। त्यो 2017 आउँदा त्यो पृथ्वी एकदम सुन्दर देखाइन्छ र त्यसपछि फिल्म सकिन्छ। अब स्क्रिनमा महात्मा गान्धीको एउटा भनाइ देखिन्छ, "The future depends on what we do in the present", यानि कि हामी वर्तमानमा जे गर्छौँ त्यसैले भविष्य निर्धारण गर्छ। साथीहरू, यो भनाइ लास्टमा यसकारण देखाइएको हो कि यो पुरै फिल्मको कहानी यो एउटै लाइनमा छ। साथीहरू, हामीले यो पृथ्वीलाई सुन्दर नै कायम राख्न जे जति गर्न सक्छौँ गर्नुपर्छ। तपाईँ फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ, रुख रोप्न सक्नुहुन्छ, पानीको सदुपयोग गर्न सक्नुहुन्छ, लापरवाही तरिकाले आगो बालेर धुवाँ उडाउन कम गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। हो, तपाईँ यो पृथ्वी सुन्दर बनाउन जे पनि गर्न सक्नुहुन्छ। फिल्मको लिङ्क डिस्क्रिप्सनमा छ।